जय मसीह। यहाँलाई सुसमाचार टिभीमा 2026 सालको नववर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2026 तपाईँहरूको निम्ति ज्यादै शक्तिशाली भएको होस् र हामी यस समयमा प्रार्थना गर्दछौँ कि 2026मा परमप्रभुको आत्मा तपाईँ अनि तपाईँको परिवारमा रहेको होस्। आइजिया 11:2। बुद्धि र समझ शक्तिको आत्मा, सल्लाह र शक्तिको आत्मा, परमप्रभुको भय र ज्ञानको आत्मा अनि परमप्रभुको भयमा नै हामी अनि हाम्रो परिवारहरू आनन्द हुन सकेको होस्। यसै गरी आइजिया 44:3को वचन अनुसार, किनकि परमप्रभुले सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनु भएको छ। परमप्रभु भन्नुहुन्छ, तेरो वंशमाथि मेरो आत्मा खनाउने छु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेको घाँस जस्ता र बग्ने खोलाको नजिक उम्रेको लहरे पिपल जस्ता हुनेछन्। आमेन। आइजिया 59:21। परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ। मेरो आत्मा जो तँमाथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट, तेरो छोराछोरीको मुखबाट र तिनीहरूको सन्तानको मुखबाट अबदेखि उसो सधैँभरिको निम्ति हट्ने छैन। परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन।